यो हो साँझको भिड। को यसरी गेटै खोल्नुपर्ने अवस्था आइपर्यो र ठाउँ बनाइएछ, बस्ने ठाउँ बनाएपछि सरर सबैजना बसिराख्नु भएको छ। रमित पनि हेर्दै हुनुहुन्छ सबैजना। र पछि तपाईँले खुट्टा तानेको पो देख्नु हुँदो रहेछ त होइन?
हजुर, खुट्टा कति तान्छन् तान्छन् अर्कोसम्मको अब।
एकदम धरानको लागि खुशीको खबर। यहाँ हेर्दाखेरि चाहिँ हैन, आज चाहिँ 2082 को नयाँ वर्ष वैशाख 1 गते चाहिँ श्रम संस्कृति पार्क मेयर हर्क साम्पाङको अभियानमा निर्माण भएको श्रम संस्कृति पार्कमा चाहिँ घुम्न जाने भनेर सबैले आफ्नो गन्तव्य स्थान रोज्नु भएको रहेछ।
ल हेर्नु त आज यो मेला बजार देख्न सक्नुहुन्छ। यो श्रम संस्कृति पार्क क्षेत्रमा चाहिँ यसरी एउटा मेला नै लागेको अवस्था छ। नमस्कार हजुर, आज घुमफिर हो। ल आज सरहरू पनि यहाँ घुमफिरको लागि आउनुभएको छ। हजुर थिएन, आज चाहिँ टन्नै भयो होइन? बाफ्रे, आज खुट्टो हाल्ने ठाउँ छैन नि। र यो श्रम संस्कृति पार्क क्षेत्रमा चाहिँ यसरी भिड बढेको हो। यो आज नयाँ वर्ष मनाउनका लागि जनताहरूको उपस्थिति यतातर्फ देख्न सक्नुहुन्छ। प्याकाम प्याकको अवस्था
एकदम राम्रो, रमाइलो, धेरै रमाइलो छ एकदम। यसपालि झन् पोहोरको भन्दा पनि बेसी एकदम रमाइलो।
हो
हर्क साम्पाङ मेयर साहबले बनाउनु भएर यस्तो गहिरो पनि यति राम्रो यो ढुङ्गा के अरे खोला नाला राम्रो झोसीमा पनि यस्तो राम्रो प्रगति गर्नु भएर अहिले जनतालाई हेर्नुहोस् त, धराने जनताहरू कहाँ कहाँबाट घुम्नु डुल्नु आइरहेको छ। कति राम्रो मान्छेलाई सबै मनोरञ्जन हेर्नुहोस् त, बुढी खाडीहरू सबै कति मान्छे आउँदो रहेछ। पोहोरको भन्दा 3 डबल यसपालि मान्छे छ।
छ, त्यो एउटा मेला नै लागेको अवस्था छ होइन?
हजुर हजुर, एउटा मेला हेर्नु न, सबैले यस्तो पहिल्यैदेखि यसरी जानेको भए यो देश यो धरान बन्ने रहेछ नि। अब पहिलाको अब नेताहरू कसैले के गर्नु सकेन, जान्नु भएन, गर्नु भएन। अहिलेको हर्क साम्पाङ मेयर साहबले अब यति राम्रो गर्दाखेरि उहाँकै खुट्टा तान्छन्, सबैले खुट्टा तान्छन्। तर राम्रो काम गर्नेको तानिदिन्छ, मान्छेले खुट्टा तान्छ, तर खुट्टा तानेर उसमा तल झर्ने खालको हुनुहुन्न मेयर साहब। धेरै प्रगति अझै उहाँको धेरै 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 प्रगति हुँदै जान्छ नि। जति उहाँहरूले नराम्रो बोल्नुहुन्छ मान्छेलाई हेर्नु त अहिले मान्छेको मन कति खुसी छ, आफ्नो आफ्नो घरको व्यथा सबैलाई हुन्छ नि त। अब एकछिन यहाँ आएर कति उहाँहरूलाई मनको शान्ति, घरमा कोहीको दुखीबारी होला, कोहीको कस्तो समस्या होला भने एकछिन भए पनि आएर शान्त गरेर जानुहुन्छ नि त। मन त एकछिन भए पनि खुसी भयो नि त उहाँहरूको त, होइन भनेदेखि।
भनेपछि तपाईँले खुट्टा तानेको पो देख्नु हुँदो रहेछ त होइन?
हजुर, खुट्टा कति तान्छन् तान्छन् अर्कोसम्मको अब
हो,
त्यस्तो धेरै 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 एकदम प्रगति, उहाँको प्रगति धेरै योभन्दा बेसी हेर्न पाओस् हामीले।
हवस्।
एकदम राम्रो हुनुहुन्छ, देश बनाउने देशप्रेमी मान्छे हुनुहुन्छ उहाँ। जसोले जेसो भनोस्, उहाँले चाहिँ जे होस् धरान देश बनाउँछ, नेपाल बनाउँछ एकदम। उहाँले जनताले चिन्नुपर्छ। सबभन्दा ठुलो कुरो कुन खालको नेता हो भन्ने कुरो जनताले, अब जनताले नै चिन्नुपर्छ। जनताले नै छानेर उहाँलाई यहाँसम्म ल्याएको हो भनेदेखि जनताले सबैले चिनिसक्नु भएको छ। धेरै राम्रो प्रगति गर्ने साथ दिनुपर्छ, सबैले साथ दिनुपर्छ। अब उहाँ एक्लैको जानु भएर पनि काठमाडौँ पुगेर उहाँ मन्त्रीजीलाई जे भए पनि यसपालि त पानी मागेर वचन राख्नुभयो, हामीलाई पनि खुसी छ। धरानको जनता हामी हो, हामी पनि एमालेकै मान्छे हो पहिला भनेदेखि।
पहिला चाहिँ
हजुर, पहिला एमालेकै हो। अब उहाँहरूले गर्नु भएन, सिधै कुरो हो नि त। उहाँहरूले गर्नु भएन, केही प्रगति गर्नु भएन।
अब जनताले भोट चाहिँ लिने बेलामा लियो लियो लियो, केहीको सुविस्ता गर्नु भएन। अब नभएपछि अब हर्क साम्पाङ मेयर साहबले त अब राम्रो बाटो देखाउनु भयो। धरान, हामी धरानमै छु, धरानमा बसेको छु, धरान प्रगतिमा पानी ल्याएर खुवाउनु भयो उहाँले। अनि धरान बनाउँदै हुनुहुन्छ, बाटोघाटो बनाउँदै हुनुहुन्छ। ए खलै गहिरो गहिरो बनाउने, पाखा बनाउने अहिले त सबै गहिरो बनाएर पनि पाखा भित्ता बनाएर पनि रोडमा फिल्डमा निस्किसक्नु भएको छ उहाँ। सबैतिर एकदम बनाइसक्नु भएको छ, धेरै राम्रो प्रगति गरिसक्नु भएको छ। बिना बजट, नगरको पैसा बजट बिना उहाँले 3-4 करोडको त पाइप बिछाएर पोकाको उहाँ 12 क्षेत्र पानी ल्याएर अहिले हामीले त्यो पानी खाइरहेको छौँ भनेदेखि गर्नेलाई गरेकै भन्नुपर्छ, नगर्नेलाई नगरेकै भन्नुपर्छ। कालोलाई कालै देख्नुपर्छ, सेतोलाई सेतै देख्नुपर्छ भनेपछि हर्क साम्पाङ सेतो हुनुहुन्छ। त्यही हो, एकदम सेतो।
भन्ने कुरा
कालोलाई कालो व्यवहार गरेर कालै भन्नुपर्छ।
हो। सेतो चाहिँ भनेको अब क्लियर भन्न खोज्नु भएको होइन?
क्लियर क्लियर व्यवहार, क्लियर।
ल
उहाँले त गरेर हेर्नु न, राम्रो गरेर खुवाउनु भएको छ नि त। हेर्नु त जनतालाई आफैले ढुङ्गा बोकेको छ, बलुवा बोकेको छ, ए खाते ढुङ्गा बोक्ने, गैँती बोक्ने, एउटा हाफ पेनमा हिँड्ने भन्छ।
हो
पेन लाउनेलाई त देश बिगारेर खोक्रो बनाइदियो त। अनि देश बिगारेर कस्तो गरेको थियो त? अहिले हाफ कटो लाउनेलाई यस्तो प्रगति गर्नु हुँदो रहेछ। यस्तो गहिरोमा हेर्नुहोस् त कति हजार जनता होला अहिले। यस्तो हुनुपर्छ नेता भएर सधैँभरि खानु, देश बिगार्ने, देश ध्वस्त बनाउने होइन नि त। देश बनाउनु पर्छ यसरी, अनि पो हुन्छ त। जसले बनाउँछ उहाँको नाक ठोरिन्छ। अनि उहाँहरू त कुर्सीमा बस्यो, कुर्सीमा हल्ल्यो, देश बिगार्यो, भ्रष्टाचार गर्यो, त्यही भएर देश बिग्रेको थियो। अहिले बल्ल हामीले भेटाएको छौँ। यो चाहिँ एकदम सक्षम नेता हुनुहुन्छ, नेता होइन एकदम स्वतन्त्रको चाहिँ एकदम राम्रो मेयर साहब हुनुहुन्छ।
हो।
एकदम जनताले चिन्नु पर्यो, सबैभन्दा ठुलो कुरो जनताले चिन्नु पर्यो। अब प्रधानमन्त्री बनाउनु पर्छ, मेन कुरो त्यही हो। प्रधानमन्त्री बनाएर उहाँ जित्नुभयो भने, प्रधानमन्त्री जित्नुभयो भने त ठाउँमा मान्छे हुन्छ नि त। हाम्रो पनि ठाउँमा मान्छे भएपछि त धरानको मान्छेको बोल बिक्छ। धरानको मान्छेलाई जनावर जस्तै बनाउनु भयो नि त उहाँहरूले त। पानी माग्नु जाँदाखेरि कति तपाईँलाई गाडी बेचेर गऱ्यो, के गर्यो, घैला बोकेर जाँदाखेरि धरानको जनतालाई पानी माग्नुलाई जानुभएको हो नि त मेयरले त। हामी कालमुल भएर बसेको थियौँ, हाम्रो लागि जनताको लागि पानी, त्यस्तो नेता हुनुपर्छ, त्यस्तो मान्छे हुनुपर्छ।
पानीको अवस्था अहिले कस्तो छ त यसो बुझिराख्नु भएको छ होला।
एकदम राम्रो अहिले राम्रो छ। भविष्यको लागि चाहिँ अब धरानको ठाउँमा कति भयो हेर्नु त, वर्षमा कति घर बनिन्छ भनेदेखि 6 महिनामा त्यो ठाउँ बारी खाली छ भने 6 महिना पछाडि जानुपर्छ, सबै घर भरिराखेको हुन्छ भने त्यो पानीले त पुग्दैन नि त मान्छेलाई। अब त्यो कोसी, त्यो उहाँको पानी उहाँ त्यसरी बजेट अब दिनुभयो भने कोसीको पानी ल्यायो भने त भविष्यको लागि हो नि त उहाँले कुरा राख्नु जानुभएको खासमा त। भनेदेखि उहाँ अहिले लास्टको कोकाको पानी, 12 क्षेत्रको पानी ल्याएर जोड्नुभयो, अहिले पानी हामीले छ, दिनमा 2 ट्याप आउँछ अहिले पानी हामीले। त्यस्तो सुविस्ता गर्ने मेयर चिन्नुपर्छ, जसोलाई जेसुकै भन्नुहोस्, खाँटी मान्छेलाई खाँटी हुनुपर्छ, त्यो जाले माले गर्नु जान्नुहुन्न उहाँले। भनेदेखि कुर्सीमा बसेर त देश बिगारेर सबै देश खतम बनायो, धरान खतम बनायो, धरान डुबाउने समय डुबाएको थियो। हर्क साम्पाङले अहिले माथि उठाउनु भयो, माथि उठाउनु भएको छ। सबभन्दा ठुलो कुरा एकदम तल धसिसकेको धरान माथि उठाउनु भयो, जय जयकार बनाउनु भएको छ। सुनमा पाराहरूले उहाँलाई एकदम शक्ति रक्षा गर्नु, उहाँ भगवान हो, भगवान हो।
रक्षा गरून्।
यत्रो जनता, यत्रो नेताहरूको दिमाग कहाँ पुगेको थियो त? उहाँको दिमाग मात्रै कसरी चाहिँ यहाँ अहिले देश बनाउने दिमाग आउनुभयो भने पहिलाको नेताहरूको दिमाग चाहिँ कता लगेको थियो त? भने यस्तो खाँटी मान्छे हुनुपर्छ। म त त्यही भन्छु पत्रकारज्यू, नमस्कार छ है तपाईँलाई।
ल होइन, ल होस्, धन्यवाद तपाईँलाई विचारको लागि। ल राम्रो विचार राखिदिनु भयो, त्यसको लागि धन्यवाद। यहाँ हेर्नु र यसरी आइ पनि राख्नु भएको छ। नमस्कार। लु आज घुम्न आउनु भएछ, खिचे है थोरै। र यसरी बज्यूहरू पनि आइराख्नु भएको छ। र यो भिडको अवस्था अहिलेसम्म पनि छँदैछ। दिनैभरि आज थामी नसक्नेकै अवस्थाको हो।
के कार्यक्रम छ दिदी आज?
होइन, हाम्रो चाहिँ यही अस्ति कोका कन्सर्टमा आउनु मेरो कलाकारहरूलाई बिदाई कार्यक्रम थियो, अनि आज सुनिता थेगिमहरूलाई बिदाई कार्यक्रम थियो होइन।
हजुर हजुर,
अनि त्यो सकेर यता माथि पनि अब आफ्नै कर्मक्षेत्र भनौँ न श्रम संस्कृति पार्क, अनि आज न्यु इयर कस्तो छ भनेर हेर्न आएको कार्यक्रम त यही नै त्यस्तै हो।
हो हो हो। कस्तो देख्नुभयो त आजको माहौल?
अब यो त हामीले तल फुस्रेदेखि हिँड्दै आएको, त्यहाँदेखि एकदमै जाम छ, जाम बिस्तार बिस्तारै बाटो पन्साउँदै बाटो पन्साउँदै आएको, गाडीहरू चाहिँ त्यहीँबाट छिर्न दिएको छैन। अनि हामी हिँड्दै हिँड्दै आएको, अब माथिसम्म हिँड्छौँ। आफूले फल आफू यसरी नै प्राप्त हुन्छ भन्ने कुरा छ। यो त एकदम धरानको लागि खुसीको खबर। अब यहाँ प्रवेश गेटमा जान्छौँ हामी होइन, अनि त्यहाँ के कति भरे के कति हुँदो रहेछ, अनि त्यस पछाडि सार्वजनिक गरिहाल्छौँ।
हो
झन् खुसीको कुरो, अब धेरैभन्दा धेरै हुनुहुन्छ, खुसी लागेको छ, एकदमै खुसी लागेको छ।
हो हो, एउटा नगरलाई आम्दानी हुने, एउटा घुमफिरको लागि एउटा मन भुलाउने एउटा गतिलो गन्तव्य बनेको छ भन्नुभयो होइन?
गन्तव्य अस्ति एकपल्ट एउटा कार्यक्रममा मेयर हर्क साम्पाङले धरान नगर सरकारलाई सबैभन्दा बढी आयस्रोत दिने चाहिँ श्रम संस्कृति पार्क बनेको छ भनेर भन्नुभएको थियो। किनभने उहाँहरूले चाहिँ नगरमा नगर चलाइराख्नु भएको छ, उहाँहरूलाई थाहा हुन्छ नि त कहाँबाट कति चाहिँ स्रोत आइरहेको छ होइन भन्ने कुराहरू चाहिँ। तर अब अहिले यहाँ हेर्दाखेरि चाहिँ होइन, आज चाहिँ 2082 को नयाँ वर्ष वैशाख 1 गते चाहिँ श्रम संस्कृति पार्क मेयर हर्क साम्पाङको अभियानमा निर्माण भएको श्रम संस्कृति पार्कमा चाहिँ घुम्न जाने भनेर सबैले आफ्नो गन्तव्य स्थान रोज्नु भएको रहेछ। त्यही चाहिँ मार्क गर्नुभएको रहेछ, यो ठाउँमा चाहिँ जाने नयाँ वर्ष मनाउनु भनेर चाहिँ मार्क गर्नुभएको थियो। त्यही भएर सबैजना आउनु भएको रहेछ, एकदम खुसी लाग्यो।
ल हवस् दिदी, हवस्, धन्यवाद। ल यसरी हाम्रो र यसरी सारङ्गी पनि छँदैछ।
सलाला बक्सा सुनको सेनादे बालुवा बगरमा। सलाला बक्सा सुनको सेनादे बालुवा बगरमा। लापुन्जेलसम्म हाँसेर तन्नु मरे त खोला जङ्गलमा। जिन्दगीको भरोसा के छ र जिन्दगीको भरोसा के छ र दुई दिन माया लगाइदेऊ न के छ र दुई दिन माया लगाइदेऊ न के छ र माया लगाइदेऊ न के छ र। उकाले ज्यानको तोएके पारा छोइदिने कोही छैन। उकाले ज्यानको तोएके पारा छोइदिने कोही छैन। मै मरे गए बिरानो देशमा रोइदिने कोही छैन। तारा
घुमफिरका लागि यसरी आएको आई आएको आई आएको आई हुनुहुन्छ। जे होस् आजको भिड परै परै परैसम्म। ल आजको भिड यस्तो छ है यो पार्कतर्फ परैसम्म।
बाफ्रे, ल मेला आजको यो श्रम संस्कृति पार्क क्षेत्रमा आजको यसरी गेटै खोल्नुपर्ने अवस्था आइपर्यो र यस्तो छ अहिले अवस्था श्रम संस्कृति पार्कको यो प्रवेशद्वारमा। र यता तर्फको गेट चाहिँ यो निस्किँदाखेरि खोल्नको लागि यसरी खोलिएको छ भनौँ न। आज यो गेट चाहिँ निस्किने गेट बनाइयो र यतातर्फ छिर्ने र ल यतातर्फ चाहिँ निस्किने गेट। आयो है नानी, ल ल
तपाईँ दुईजना आउनु, तपाईँहरू 70 वर्ष पुगेको पर्दैन, तपाईँहरू आउनुहोस्। बच्चाको परेन,
ल
मुनिको परेन, 70को परेन, 70 वर्षदेखिको उहाँहरूको पर्दैन।
ल ल हामी पनि छिरौँ।
छिरौँ सर, छिरौँ।
ल यसरी ल यो बाटो पनि सञ्चालनमा आएछ, यो भाइरल कलरफुल बाटो।
अनि आम्मम!
ल है, आज चाहिँ उपस्थिति दरै छ यो श्रम संस्कृति पार्क आरा धरान क्षेत्रमा चाहिँ यस्तो छ अहिले।
यहाँबाट गेट यो बाटो जानुपर्छ कि यहाँबाट माथि। अब यो त्यहाँनिर गेट पनि बनाइदिएको छैन, त्यसले गर्दाखेरि चाहिँ प्रष्ट नभएर। त हजुरहरू कहाँबाट आउनुभयो?
हामी कालाबन्जारबाट हामीले बरा क्षेत्र 5 कालाबन्जार।
ए तालाबन्जरबाट। यता तपाईँको हजुरको दिदी?
मेरो नन्द म भाउजू वा नन्द, उहाँ भान्जी।
ए तपाईँ नन्द हुनुहुन्छ? ए भान्जी, तिनजना चाहिँ घुम्न आउनुभयो। कस्तो लागिरहेछ आज?
एकदम रमाइलो।
अरू बेला पनि आउनुहुन्थ्यो होला सायद।
दुई तिन महिना आउनु त धेरै चेन्ज भइरहेको छ होइन।
चेन्ज भइरहन्छ, घरि के भन्छ घरि के भन्छ होइन।
घरि के भन्छ के भन्छ आइराख्ने ठाउँ रहेछ, नयाँ नयाँ ठाउँ देखिरहेको छ, हामीलाई थाहा छैन त।
हजुर, माथिको मौनता क्षेत्रै तपाईँलाई थाहा छैन? हजुर,
हामी यहीँ यहाँसम्म मात्रै घुमघाम।
यहाँ उता तलतिर एसएनएस भन्छ, त्यो फाल्टै खालको छ। यहाँ आउँदाखेरि तपाईँले राम्रो लागेको, सबभन्दा राम्रो लागेको चाहिँ कुन पार्ट चाहिँ, कुन ठाउँ चाहिँ राम्रो लाग्यो?
सबैभन्दा राम्रो मलाई त सबै राम्रै लाग्छ होइन, नराम्रो भन्ने केही छैन, सबै राम्रै राम्रो छ।
सबै राम्रै लाग्छ। यहाँको परिचय बताउन मिल्छ?
मेरो नाम माया बस्नेत, बरा क्षेत्र 5 विशाल चोक घर।
ए हजुर, धन्यवाद। नयाँ वर्ष 2082 सालको आज पहिलो दिनमा छौँ, हजुरलाई शुभकामना छ।
हस् त, धन्यवाद।
हस्, हुन्छ, हस्। यहाँ मौनता क्षेत्र भन्ने चाहिँ थाहै भएन कि मान्छेहरूलाई प्रायः जसो।
हो, यसो मासतिर हो।
यत्रो खर्च लगाएर बनाएको छ होइन, मौनता क्षेत्र थाहा छैन।
अन्त यो अब कुरा त आइगयो होइन, म त
भिडियो लिनुभयो हो।
भिडियो आउँदैछ, लु तपाईँहरूलाई स्वागत छ है यसमा।
हस्, धन्यवाद।
लु हेर्दै हुनुहुन्छ रमित, यो आज यो नयाँ वर्षमा चाहिँ
नयाँ वर्षमा चाहिँ हामी नयाँ ठाउँमा घुम्न आएको।
आएको ठाउँ कस्तो लाग्यो
मान्छेले चितायो भने यतिसम्म गर्न सकिँदो रहेछ भन्ने थाहा भयो।
थाहा भयो?
हजुर।
हो, यो हेर्दाखेरि राम्रै देखियो।
हजुर, एकदम राम्रो।
आज त बजारै लाग्यो नि त,
बजारभन्दा ज्यादा भइसक्यो यहाँ। आज तल कति भिड लागेको थियो, यहाँ त हल्का खुल्ला पो रहेछ।
तल भनेको मेन ठाउँमा।
हजुर, त्यहाँ त्यो उसमा यो जुन छ नि त्यो उताको तल भाग भनौँ न, अब मेन उसमा त्यहाँ त पुरै भिड थियो।
हो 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 हो,
आज चाहिँ यहाँ चाहिँ अलिकति खुल्ला रहेछ।
जामै गाडी तलै रोकिदियो,
गाडी त कहाँ उदेखि फुस्रेदेखि छिर्नै दिएन नि हामीलाई।
छेन दिएन दिएन।
उतै हो।
हो हो, जाम भयो आज।
हस्, धन्यवाद।
हवस् हवस्।
यता हेरेको न हजुर।
आउनु त हिँड्नु त बिहान हिँडेको नि दिदीकोमा, उहाँ दिदीकोमा आएर अनि
ल यो चाहिँ आरा धरानमा चाहिँ यस्तो छ आज भिड। यहीँ हो त्यो ओहो ल ल, हाम्रो आज घुमफिर दरै छ जस्तो छ, फोटो खिचाइ दरै छ।
खिच्दैन।
यहाँ पनि पाउँ कस्तो भयो के छ?
नपाऊ अङ्कल, एकदम गर्मी भइरहेछ अङ्कल।
गर्मी छ।
हजुर,
अनि के छ त अवस्थाको यहाँको रमाइलै छ नि त वातावरण,
रमाइलो छ तर भिडमा भिड छ, गर्मी छ।
गर्मी छ।
भयो सुबु।
ल यसरी सबैजना आउनु भएको छ।
माथि जाउँ भन्दाखेरि बरु माथि लानुपर्ने रहेछ है घाँस।
हजुर, ल यसरी घुम्न आएको आइ हुनुहुन्छ।
दिउँसो क्या, अनि त्यसको त्यो भिडियो हेरेर।
ल है हजुर, ल।
On the construction.
हामी त्यस्तै त बोलेको।
कति राम्रो आएको रहेछ है।